नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला डेली अनलाइन मिडिया हेर्दै हुनुहुन्छ र म रविन्द्र थापा उपस्थित भइसकेको छु। तपाईँले अहिले युट्युबको मिडियामा केही दुःखद समाचार हेरिरहनु भएको छ, जुन गोदावरी नगरपालिका एकमा जयबहादुर वाइबाले आफ्नै श्रीमतीको टाउको काटेर हत्या गरी गाउँभरि घुमिरहनु भएको थियो। यो समाचार तपाईँले सुनिसक्नु भएको छ। आउनुहोस्, यसैसँग सम्बन्धित विषयमा कुराकानी गर्न मसँग हुनुहुन्छ उहाँको भाइ र बुहारी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गर्छु। हजुरको नाम?
मेरो मानबहादुर लामा।
मानबहादुर लामा।
हजुर।
हजुरको?
मेरो सम्झना वाइबा।
हजुरको जेठाजु?
हजुर, मेरो चाहिँ जेठाजु।
जेठाजु।
जेठाजुले अब जेठानीलाई काट्नु भएछ। हामीलाई पनि अब थाहा थिएन, हामी यहाँ बस्दैन थियौँ, हामी धादिङ बस्थ्यौँ।
हजुर।
अनि अब एकैचोटि फोन आएपछि मात्रै हामीलाई थाहा भयो। अनि जेठाजु र जेठानीलाई मैले अहिलेसम्म भेटेको थिएन।
हजुर।
अनि अब अहिले यस्तो घटना भएपछि मात्रै भेट भयो। कस्तो हुनुहुन्थ्यो के हुनुहुन्थ्यो जेठानीको मैले अहिलेसम्म एकचोटि पनि मुख देखाएको थिएन। अब एकैचोटि अब यस्तो घटना भएपछि अब देखियो।
हिजो लास्टमा देखेँ।
अनि के भयो भने अब त्यस्तो नगर्नु पर्थ्यो। अब बालबच्चा मसिनो रहेछ, अब बालबच्चा पनि मैले अहिले भर्खर भेटेर आइसकेँ। अनि नकाट्नु पर्थ्यो। अब उहाँले अब त्यस्तो गल्ती गरिहाल्नुभयो। के भने हामी चाहिँ अब बाउले त गल्ती गरे गऱ्यो, छोराछोरीको बिजोग नहोस् भनेर हामी यहाँसम्म खोज्दै आयौँ।
हजुर।
अब बच्चाहरू पनि भेटिसक्यौँ। अनि अब यहाँको सरहरूले भन्नुभएको छ, अब हाम्रो पनि अब किनकि हामी नि भट्टामा बस्ने मान्छे हो, हाम्रो पनि अब छोराछोरी हाम्रो नि छ। र पनि अब मैले सोचेको थियो अब मेरो छोराछोरीलाई जस्तो खान्छ, मेरो छोराछोरीले जस्तो खान्छ त्यस्तै खुवाउँछु, अब जस्तो लाउँछ त्यस्तै लाउँछु, लाउनु दिन्छु म। अनि अब उनीहरूको अब उमेर आउँछ, उनीहरूले आफै गर्नु सक्ने हुन्छ भनेर मैले चाहिँ अब त्यो सोचेको थिएँ। अनि अब यहाँ आएपछि
हजुरको कस्तो राम्रो सोच विचार, जबकि घटना नहुनु थियो भइहाल्यो, तर त्यो अबोध बच्चाहरूको बिचली नहोस् भनेर तपाईँ धादिङबाट यहाँसम्म आउनुभयो।
हजुर हजुर
तपाईँलाई हामी एकदम धन्यवाद दिन चाहन्छौँ।
thank you.
र जुन दाई हुनुहुन्छ मृतकको, जसले हत्या गर्नुभयो उहाँको भाइ हुनुहुन्छ,
हजुर।
हजुर।
एकदम आँखाभरि आँसु ल्याउनु भएको छ, किन आफ्नै दाइले यस्तो नराम्रो काम गर्नुभयो, तर तपाईँ एकदमै
त्यही त नि, मैले पनि सोचेको अब यस्तो होला जस्तो त मलाई लागेको थिएन। अब दाइ त्यस्तै छ बानी, अब गरिसक्यो, अब त्यति गरिसक्यो मैले पनि नराम्रो नगरोस्, नराम्रो नहोस् भन्ने सोचाइ गरेको थियो।
हजुर
त्यस्तो गरिहाल्यो दाइले पनि।
कोही छैन दिदी, यहाँ इन्टरभ्यू भइरहेको छ।
राम्रो राम्रो सोच गरेको थियो। अब ठिक छ, विदेश गएर आए पनि, विदेश गएर आएर जग्गा पनि किन्यो।
जुन अब तपाईँको दाइले गर्ने नहुने काम आफ्नै भाउजूको हत्या गर्नुभएको छ, जहाँसम्म लाग्छ मलाई लाग्छ तपाईँको आँखाभरि आँसु आएको छ।
हजुर। नहुने काम गर्यो। अब के
यो तपाईँलाई पनि एकदम अचम्मै लाग्यो होला। कहिले थाहा पाउनुभयो यो कुरा चाहिँ?
मसँग मैले हिजो आफूले गएर आगो लगाएको पनि आफैले हो, हामीले नि आफैले बत्ती अब के गर्नु, दाइको पनि पहिलापट्टिको छोरा छ नि आएन,
हजुर हजुर। पहिलाको छोरा कहाँ हुनुहुन्छ?
खोइ यतातिर छ भन्छ, कहाँ छ कहाँ छ त्यो पनि थाहा भएन। अनि हामी सबै आफन्त सबै मिलेर अब उहाँ माइतीबाट पनि सबैजना आउनुभयो, सबै मिलेर गऱ्यो लग्यो।
हजुरको चाहिँ कति भाइ हुनुहुन्छ तपाईँहरू?
हाम्रो 3 भाइ, म कान्छो।
3 भाइ हुनुहुन्छ। माइली दाइ चाहिँ यतै हुनुहुन्छ?
माइला कहाँ छ कहाँ ठेगानै छैन, म चाहिँ कान्छो।
ठेगान छैन। हजुर। जबकि यस्तो घटना भयो भनेर तपाईँले सुनिसके पछाडि कस्तो लाग्यो होला? जुन सुन्नै नहुने घटना, बच्चा बच्चीको त्यति बिचली भयो नि अहिले।
त्यही बिचली आफ्नो आफ्नो उता थानकोटतिर छ, दुध खाने बच्चा अब यसरी हिँड्नु परेछ।
हजुर
अब बिना बेलुका मात्रै खानु पाउँछ दुध पनि, बच्चाले पनि आफ्नो पनि।
हजुर।
त्यस्तो भएर अनि राम्रो होस् भनेको भइहाल्यो। अब त्यसको अब जन्मदर्ता एउटा बनाइदिनु पऱ्यो। जन्मदर्ता बनाएर अब हामी सबैको सल्लाहले यहीँ अब संस्थातिरै नै राखौँ भन्ने सोच गरेँ मैले।
जस्तो उहाँको विदेशबाट आएर जग्गा पनि किन्नुभएको छ अरे, यस विषयमा चाहिँ अब तपाईँहरूले नै पहल गर्ने हो।
छ
अब जग्गा त अब बच्चाहरूको लागि चाहियो, किनकि मैले सुनेअनुसार अर्को पहिलाकी हजुरको पहिलाकी आमाको नाममा जग्गा छ भन्ने पनि सुनेको छु। तपाईँलाई कतिको थाहा छ?
मेरो खोइ आमाको नाममा छ भनेको छ। अब कति छ के छ, अब जग्गा त टन्नै छ हाम्रो, नभएको होइन, चाहिँदो छ होइन, उहीँ सिन्धुलीमै।
हजुर। यहीँ गोदावरीमै छ, सिन्धुलीमा छ।
हजुर, सिन्धुलीमा एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ लगभग 4 ठाउँमा जग्गा छ हाम्रो, जग्गा नभएको होइन।
हजुर, के भन्नुहुन्छ तपाईँको यो एकदम हत्यारा दाइलाई चाहिँ के भन्नुहुन्छ? अब हत्यारै भनौँ हामीले,
अब हत्या गरेपछि हत्यारै भयो नि, अब के भन्नु।
भेट्नुभयो उहाँलाई, कुरा गर्नुभयो कि किन हत्या गरिस् दाइ भनेर त सोध्नुभयो होला हजुरले,
हिजो भेट्यो, खोइ अब यसो यसो गरेर मान्छेहरू आएको भनेर भने के थाहा, अब त्यो आफूले नदेखेको कुरा होइन।
होइन? उहाँले भन्नुभयो होला, तपाईँ त कुरा त गर्नुभयो के भन्नु?
अब त्यति भने अनि त्यहाँबाट मैले कपडा सपडा ल्याइदिएँ भनिदियो। अब कहाँ छिर्छ अहिले, त्यहाँ छिर्न मिलेन। हामी 81 सबैजना यसो जानु भएर छिर्नु भयो
तपाईँले पोस्टमार्टम रिपोर्ट हेर्नुभयो, पोस्टमार्टम गर्ने बेलामा भाउजूको जुन अचित मृत शरीर थियो त्यो पनि हेर्नुभयो, कस्तो लाग्यो त्यो, कस्तो थियो त्यो हेर्दा?
सबै टुक्रा टाउको टुक्रै थियो।
हजुर,
हामीले आफैले नै उचालेर लगायो, के गर्यो
हजुरले नै हेर्नुभयो?
मैले हेरेन।
हेर्नु भएन, किन नसक्नु भएर हो?
हजुर, नसक्ने भएर हेरेन। अब कसरी नि हेर्ने, त्यस्तो अवस्था छ होइन। अब बच्चा मसिनो छ भनेर हामीले पहिल्यै सुनिसकेको छ, त्यही भएर पनि हेर्नु सकेन।
कति वर्षको हुन्छ अरे बच्चा चाहिँ?
बच्चा एउटा 5 वर्षको, एउटा 18 महिनाको।
18 महिना।
हजुर,
तपाईँ यहाँ आएर घरमा आएर बच्चासित भेट्नुभयो, सानो बच्चालाई पनि भेट्नुभयो,
भेट्यौँ। अब ठुलोलाई जाने हो भने मानेन, अब रुयो।
रुयो।
अनि त्यही भएर पनि अब हामीलाई त अब देखाएको छैन, रुने त भइगयो होइन, अब देखाएको छैन।
को को जस्तो लाग्यो होइन?
हजुर, अब देखिराखे चिनिराखे भए पो अब थाहा हुन्थ्यो, अब नदेखेपछि अनि रुयो। अनि त्यस भएपछि अब हामीसँग गएर पनि रुने होला भनेर त्यही कारणले अनि यतै अब जन्म दर्ता बनाइदिउँ अनि यतै राखौँ भनेर हामीले चाहिँ सोच्यौँ।
हजुर, जन्म दर्ता बनाउन अब तपाईँहरूले बनाइदिनुहुन्छ?
हजुर, हामी बनाइदिन्छौँ।
अब उहाँ चौकीबाट अब उसको नागरिकताको फोटोकपी चाहियो, यो त पऱ्यो पऱ्यो, अब हामीले उसको भविष्य त नबिगारौँ त्यही सोच गऱ्यो।
हजुर,
अब मेरो नागरिकताबाट अब ऊ हुँदा हुँदा मेरो नागरिकताबाट बनाउनु मिलेन, त्यही भएर उसै हजुर हामीले गर्यो।
मिल्दैन। दाह संस्कार पनि हजुरले हिजो गर्नुभयो, तपाईँको रीतिथिति परम्परा अनुसार गर्नुभयो, जब कि दाह संस्कार गर्नको लागि पैसा पनि खर्च भयो होला, तपाईँहरू कसले खर्च गर्नुभयो?
हजुर हजुर खर्च मैले गर्यो त्यही 10-15 हजार
अनि यहीँबाट अब यहीँ संस्थाबाट नै दिनुभएछ, संस्था नभए त्यही अब भट्टाबाट नै दिनुभएको रहेछ 15,000।
लगभग। यहाँबाट पनि पठाउनु भएको रहेछ 15,000।
अनि
हजुर,
अनि सहयोग सबै अलिअलि गऱ्यो।
त्यसैले अब माइतीतिरबाट सहयोगहरू गर्नुभयो। अनि त्यसैले काम सिधाएर हामी गयौँ।
त्यसले काम चाहिँ सिद्धाउनु भयो,
हजुर,
होइन, पहिलाको काम सिद्धियो, अब पछिको काम त अब बाँकी नै छ।
बाँकी छ।
अब सबैजना मिलेर गर्ने कि के गर्ने कि त्यो पनि बुझ्नुपर्छ।
तपाईँ आउनुभयो यहाँ आएर घरमा पनि बुझ्नुभयो, चौकमा पनि बुझ्नुभयो, खास हत्या गर्नुको त्यो निर्मम तरिकाले काट्नुको चोटपटक लाउनुको कारण चाहिँ के रहेछ तपाईँले बुझ्नुभयो होला नि?
खै त्यो त केही नै बुझ्न सकिनँ। अब त्यहाँ सोद्धाखेरि वरतिर प्रतिकोलाई सोद्धा हामीलाई थाहा भएन भनेर त्यस्तै भन्नुभयो। अनि यत्रो अब सानो कुखुरा काट्दा त कति आवाज आउँछ भने यत्रो मान्छे काट्दा कसरी थाहा भएन भन्दाखेरि अनि एकचोटि चाहिँ बचाउ बचाउ भन्दाखेरि निस्केर हेर्दाखेरि अनि अरूलाई बोलाउनुलाई दौडेर जाँदा हामी फर्केर आउँदाखेरि त काटेर नि अब हातमा टाउको बोकेर हिँडिसकेको रहेछ भन्नुभयो।
त्यस्तो अवस्थामा पनि देखियो भनौँ।
हजुर
सुन्नमा आएको कारणहरूमध्ये 18 महिनाको सुत्केरी मान्छे भनौँ होइन, अब सुत्केरी भनौँ, तर कति 11 दिनसम्म हो कि सँगै सुत्न मानिने भनेर पनि काटे भन्ने जस्तो कुरा पनि गर्नुभयो।
हजुर,
तपाईँसित यस्तो कुरा के गर्नुभयो?
खै म त्यस्तो त केही भनेन, त्यही भन्यो। अब मलाई रात दिन करा करा गऱ्यो, अनि मैले हो छिनाएकै हो, मैले टाउको बोकेको पनि हो भनेर भन्यो, त्यति हो।
त्यो काट्ने बेला रक्सी खानुभएको रहेछ कि खानुभएको थिएन अरे?
त्यो चाहिँ मैले सोधिनँ।
सोध्नु भएन।
हजुर,
अनि तपाईँले पहिलाको आमालाई पनि भेट्नुभयो, सानी आमालाई भेट्नुभयो यहाँ आएर?
मेरो सानी आमा होइन, पहिलाको आमै त्यही हो। हजुर,
पहिलाको आमा यहीँ हुनुहुन्छ कि सिन्धुली हुनुहुन्छ?
उही सिन्धुलीमै छ, अरूसँग गएको, अरूसँग
यहाँ चाहिँ दाइ र भाउजू मात्रै बस्नुहुन्थ्यो।
दाइ र भाउजू यहाँ अब भेट नभएको पनि यो बच्चाहरू पनि जन्म मैले त चिनेन, अब जन्मेकै थिएन, त्यहाँदेखि छुटेको हामी छुटे छुटे, म कता ऊ कता। अनि ठिकै छ,
यहाँभन्दा पहिला तपाईँको दाईको बानी बेहोरा त तपाईँलाई थाहा थियो होला, कस्तो थियो, कस्तो स्वभावको हुनुहुन्थ्यो?
यस्तै हो बानी त, अलि झनक झनक रिसाउने त्यस्तै बानी चाहिँ थियो।
जाँड रक्सी पनि खानुहुन्थ्यो होला?
खान्छ, उसले पनि खान्छ, म पनि खान्छु, आफ्नो काम स्त्रीले खाने हो।
हजुर,
आज 3 दिन भयो खाना नखायो भने आफू पनि कमजोरी त्यतिको भइरह्यो टेन्सनले।
एकदमै तपाईँ पनि अब छोरा मान्छे हुनुहुन्छ र पनि आँसु चुहाउनु भएको छ, हामी देख्न सक्छौँ।
के गर्नु,
के गर्नु?
अब भएर हुन्छ कि नभएर हुन्छ, खर्च गर्नुपर्छ, टाउकोभरि ऋण बोक्नुपर्छ कि।
हजुर
त्यति गरेँ मैले। अब हाम्रो जातमा फेरि घिउ यताउति गर्नु पऱ्यो भने तपाईँको लाख 1.5 लाख कतिले पुग्दैन, राम्ररी गर्नु पऱ्यो भने हाम्रो जातमा।
हजुर हजुर।
अब त्यति जाबो गर्नु त अब हिजो मात्रै सबै यताउति गर्दाखेरि 30-35 हजार सिद्धियो। आज यताउति गर्दा त कति सकिन्छ सकिन्छ, त्यही हो।
तपाईँहरू यहाँ चाहिँ कहाँ बस्नु भएको छ? अब धादिङबाट आइसकेपछि यहाँ कोही हुनुहुन्न तपाईँ?
हामी चाहिँ थानकोट बस्छौँ।
थानकोट बच्चाहरू छ, त्यही भएर एक रात त्यहाँ बसेँ।
हजुर,
हजुरको छोराछोरी त्यहाँ हुनुहुन्छ?
मेरो चाहिँ दिदीको छोरा छ त्यहाँ।
ए थानकोटमा?
हजुर, अनि त्यहीँ बच्चाहरू छोडेर अनि अब के गर्ने, यस्तो परेको छ।
हजुर।
अब आफ्नै दाइले त्यस्तो गरेपछि अब आफ्नो दाइको छोराछोरी त खोज्नु परिगयो, त्यही भएर अनि हामी चाहिँ खोज्दै खोज्दै यहाँसम्म आइपुग्यौँ।
हजुर।
अब भेट्यौँ पनि। अब जन्म दर्ता ल्याउनु अनि त्यस पछाडि मात्रै हामी लाने भए पनि लानु, यतै राख्ने भए पनि राख्नु भन्नुभयो सरहरूले नि।
अब बच्चा बच्चीहरू माइती पक्षले लानुहुन्छ भने पनि एकदम राम्रो भयो र तपाईँ लग्नुहुन्छ भने पनि उहाँलाई शिक्षा दीक्षा दिने। अब बोर्डिङमै पढाउन नसकेला तर सरकारी स्कुलमा त पढाउन सकिहालिन्छ नि।
हजुर
तपाईँ यत्रो ठुलो मनको साथी आउनुभएको छ, अवश्य पनि केही गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
हजुर। हो, मैले त अब त्यही सोचे हो। अब किनकि होस्टेलतिर राख्दा नि अब राम्रो कुनै ठाउँ राम्रो हुन्छ, कुनै ठाउँ हाम्रो आँखाले नि देखाएको छ होइन त्यस्तो बच्चाहरू भएको। त्यही कारणले चाहिँ म चाहिँ अब के भन्नुहुन्छ यहाँ सरहरूले, अब नभए म चाहिँ लाने अनि मेरो छोराछोरी अब जस्तो ठाउँमा पढ्छ त्यस्तै ठाउँमा पढाउने, मेरो छोराछोरीले जस्तो खान्छ त्यस्तै खानिदिने, जस्तो लाउनु अब मैले जस्तो लाउनु दिन्छ त्यस्तै लाउनु दिएर म हुर्काइदिन्छु बढाइदिन्छु, उनीहरूले गरी खानु भइन्जेलसम्म। अनि त्यस पछाडि उनीहरूले गरी खानु सकेपछि अब मेरो आन्टीले अङ्कलले यस्तो गरेर हामीलाई यस्तो गर्यो भनेर उनीहरूले सोचिहाल्छ होइन, नसोचे अब उनीहरूले गरी खानु सक्ने भए त गरेर खान्छ नि त।
हजुर।
त्यस्तो चाहिँ बनाइदिन्छु भन्ने सोच छ मेरो चाहिँ। यहाँले अब भोलि हामी जन्म दर्ता गरेर ल्याउँछौँ अनि त्यस पछाडि अब के भन्नुहुन्छ त्यही अनुसारले हामी काम गर्छौँ।
हस्, तपाईँ दुवैजनालाई धेरै धन्यवाद। जुन धादिङदेखि यहाँसम्म तपाईँको भाउजूको हत्या भइसके पछाडि एउटा ती अबोध दुई बालबालिकाहरूलाई खोज्दै आउनुभयो र तिनलाई जन्मदर्ता बनिदिने, तिनलाई अब तिनको अब भविष्य कतातिर जाँदैछ भन्ने कुरो तपाईँहरूको हातमा छ। तपाईँलाई या त यहाँको मान्छेले तपाईँलाई दिनुभयो भने पनि तपाईँले ल्याएर पाल्छु भन्नुभयो, या माइती पछिले लगेर पनि पाल्नुभयो भने तपाईँलाई पनि धेरै राम्रो हुन्छ भन्दै अहिले केही भन्न चाहनुहुन्छ? यति बेला जुन यस्तो हत्या भइसकेको छ, जुन नेपाली दाजुभाइले विदेशबाट हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई, केही सन्देश दिन चाहनुहुन्छ यस्तो यस बारेमा?
यो बारेमा चाहिँ के भन्छौँ भने अब के सन्देश दिनु खै, हामी त अब त्यति हिँड्या पनि छैन होइन, पढे पनि छैन। अब पढ्यो भने यति यतिखेरै हो, अब केही थाहा छैन। अब यहाँलाई चाहिँ त्यति गरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु।
हस्, तपाईँ दुवैजना धन्यवाद।
हस्, धन्यवाद, thank you.